धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले देशको काइते कानूनले गर्दा देशमा पीडा परिरहेकाले त्यो कानून बदल्न आफू केन्द्रमै पुग्न चाहन्छु, तपाई मलाई साथ दिन चाहनुहुन्छ भन्दै प्रश्न गरेका छन्। जस्तोसुकै राम्रो काम गर्दा पनि मुद्दा मात्रै लगाउने यो प्रकारको कानून परिवर्तन गर्न, जनताको जीवनस्तर उठाउन, जनतालाई मर्न नदिन र जनताको हितमा हुने कानून बनाउन सत्ताको केन्द्रमा नै पुग्न चाहन्छु। हिजो धरानको दुःख र पीडालाई सुल्झाउन धरानको मेयर बने, अब देशकै दुःख र पीडा समाप्त पार्न केन्द्रमा पुग्नु पर्नेछ उनले भनेका छन्। श्रमदानकै भरमा करोडौं करोड बराबरको काम मेयर साम्पाङले धरानमा गरेका छन्। बिना सरकारी बजेट, बिना ठेक्का आह्वान, जनतालाई एकजुट बनाएर सरकारको तर्फबाट वर्षौं वर्षमा बन्न नसक्ने र पूरा हुन नसक्ने काम उनले छोटो समयमा नै बनाएर देखाएका छन् र श्रम गरेकै भरमा विश्व रेकर्ड उनले राखेका छन्। तर यस्ता काम गर्दा पनि बारम्बार मुद्दामाथि मुद्दा लागिरहेपछि उनले यस्तो भनेका हुन्। उनी 2084 को निर्वाचनमा देशैभरबाट आफ्नो संगठन बनाएर चुनावमा लड्ने अभियानमा पनि लागेका छन्। उनी देश र जनताका लागि बिना स्वार्थ निरन्तर काम गरिरहने मेयर हुन्। उनको स्वभाव र बोलीमा केही टर्रोपन देखिए पनि उनी निस्वार्थ भावमा आफ्नो काम गरिरहन्छन्। सामाजिक सञ्जालमा ज्यादा नै सक्रिय रहने मेयर साम्पाङले फेसबुकमा स्ट्याटस लेख्दै भन्छन्, हो मैले नियम मिचेकै हो, खानेपानीसम्म नपाएर काकाकुल बनेको धराने वासीहरूलाई कुनै विदेशी ऋण लिएर बनेको बजेटको आशा नगरी 9-10 वटा खोलाबाट पानी जोडेर खुवाए, प्यास मेटाए, जनताको जीवन बचाए, दुनियाँलाई श्रमदान गर्न सिकाए र प्रेरित गरे। नियम मिचियो नै त्यसो गर्दा हो, नियम मिचियो। जनतालाई पानी खुवाउन विदेशी ऋण अरबौं रुपियाँ लिनुपर्ने अनि दशौं अर्ब ठेक्का लगाउनु पर्ने थियो। किन सहयोग मागेर जनतालाई उठाएर पानी ल्याएको, यो कुन कानूनमा छ भन्ने प्रश्न तेर्स्याइरहन्छ अख्तियार। जनतालाई देशसँग जोड्ने अभियान चलाएर विश्व रेकर्ड राखिदिए, कुन कानूनमा छ त्यस्तो गर्ने? जनतालाई देश चिनाउने र देशको माया महसुस गराउनु त अपराध पो हो त भन्दै व्याख्या गर्छ अख्तियार। जनताको बस्ती बाढीले बगाउन लाग्दा जोगाउनलाई हतार हतार खोलामा तटबन्धन गर्न जान्छु। प्रक्रिया मिलेन, जनतालाई बगाए बगाओस्, जनता मर्दा केही हुँदैन, तर प्रक्रिया पूरा गर्नुपर्छ, त्यसरी विपदलाई टार्नु हुँदैन, बरु जनता र देशलाई मार्नुपर्छ भन्छ अख्तियार। मात्रै 2-3 लाख खर्चमा करोडौंको बाटो र पुल भत्कन नदिन श्रमदानको महामेला चलाउँछु, त्यो पनि कानून अनुसार हुँदैन र कानूनले रोक्छ भन्छ अख्तियार। पार्क बनाउँछु मुद्दै लाग्छ, पानी खुवाउँछु मुद्दै लाग्छ, संस्कृतिको कुरा गर्छु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ। अब त्यही भएर म यो देशको कानून बदल्ने र जनताको जीवन स्तर उठाउने, जनतालाई मर्न नदिने कानून बनाउन सत्ताको केन्द्रमै पुग्न चाहन्छु। हिजो धरानको दुःख र पीडालाई सुल्झाउन धरानको मेयर बने, अब देशकै पीडा काइते कानूनले गर्दा महसुस भइरहेको छ। मलाई साथ दिनुहुन्छ, साथ दिनुहुन्छ भने यो माटो, यो धरतीको कसम, यो धरती आकाशको कसम, सुम्निमा पारुहाङको कसम, म बनाउने छु यो देश। मेरो विचारले उठाउनेछ लडेको यो देशको शान। मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्।